नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आज पनि तपाईहरुको माझमा एकदमै महत्त्वपूर्ण र समसामयिक प्रश्न उत्तरहरूको जानकारी लिएर उपस्थित भएको छु। आजको यस भिडियोमा तपाईहरुले विभिन्न खालका विभिन्न क्षेत्रका समसामयिक प्रश्न उत्तरहरू तपाईहरुको माझमा राख्नेछु। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्छ, त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू केही भएदेखि कमेन्टमा लेख्न नभुल्नुहोला। यति भन्दै म आजको भिडियोतर्फ जान गइरहेको छु र आजको भिडियो चाहिँ अलिकति लामै रहनेछ। तपाईहरुले कति सक्नुहुन्छ हेरेर साथ दिनुहोला र कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू पनि कमेन्टमा लेख्न नभुल्नुहोला। पहिलो प्रश्न रहेको छ, बीबीसीले सन् 2024 का लागि विश्वभरबाट 100 प्रभावशाली महिलाको सूचीमा नेपालबाट को पर्न सफल भएका छन्? अर्थात् बीबीसीले सन् 2024 का लागि विश्वभरबाट 100 प्रभावशाली महिलाको सूचीमा नेपालबाट पर्न सफल नेपाली महिला को हुन् त? सिलसिला आचार्य। त्यसै गरी अर्को प्रश्न रहेको छ, सामाजिक सञ्जालमा 16 वर्ष मुनिका बालबालिकालाई प्रतिबन्ध लगाउने पहिलो देश कुन हो? अस्ट्रेलिया। सामाजिक सञ्जालमा 16 वर्ष मुनिका बालबालिकालाई प्रतिबन्ध लगाउने देश कुन हो? अस्ट्रेलिया। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्वमा पहिलो पटक देशभर महिनावारी जन्य सामग्री निशुल्क बनाउने कानुन पारित गर्ने मुलुक कुन हो? यसको उत्तर रहेको स्कटल्यान्ड। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रधानमन्त्री केपी शर्मा ओली छिमेकी मुलुक चीनको औपचारिक भ्रमणका लागि कहिले प्रस्थान गर्नुभयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 17 मा प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ चीनको औपचारिक भ्रमणका लागि प्रस्थान गर्नुभयो। त्यसै गरी अर्को प्रश्न रहेको छ, सरकारद्वारा प्रदान गरिने वर्ष 2080 को राष्ट्रिय पुरस्कार 2081 मा उत्कृष्ट चलचित्रको पुरस्कार जित्न सफल चलचित्र कुन हो? सरकारद्वारा प्रदान गर्ने वर्ष 2080 को राष्ट्रिय पुरस्कार 2081 मा अन्तर्गत उत्कृष्ट चलचित्रको पुरस्कार जित्न सफल चलचित्र कुन हो? उसको उत्तर रहेको छ चलचित्र बुलाकी। सरकारद्वारा चाहिँ गरिने वर्ष 2080 को राष्ट्रिय पुरस्कार अन्तर्गत उत्कृष्ट चलचित्रको पुरस्कार जित्न सफल चलचित्र चाहिँ चलचित्र बुलाकी रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजना परीक्षण उत्पादनको सुरुवात कहिले गरेको? 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजनाको परीक्षण उत्पादन सुरुवात कहिलेदेखि गरिएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 5 मा। त्यसैगरी अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु विरुद्ध पक्राउ पुर्जी कहिले जारी भएको हो? यसको उत्तर रहेको छ सन् 2024 नोभेम्बर 21 मा अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले चाहिँ इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। कहिले? सन् 2024 नोभेम्बर 21 मा। त्यसैगरी अर्को प्रश्न रहेको छ, लैङ्गिक हिंसाको 16 दिने अभियान कहिले मनाउने गरिन्छ? लैङ्गिक हिंसाको 16 दिने अभियान कहिले मनाउने गरिन्छ? यसको उत्तर रहेको छ नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म। सन् 2024 को नारा towards 30 years of the Beijing Declaration and Platform for Action Unite to End Violence Against Women भन्ने नारा रहेको छ। त्यसैगरी राष्ट्रिय नारा चाहिँ हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यका लागि एकबद्धता भनिरहेको छ। राष्ट्रिय नारा चाहिँ हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यका लागि एकबद्धता भनिरहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, फिल्म साउथ एसिया महोत्सवको चौथो संस्करण कहिले र कहाँ सम्पन्न भयो? फिल्म साउथ एसिया महोत्सवको चौथो संस्करण कहिले र कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 6 देखि 9 सम्म ललितपुरमा चाहिँ सम्पन्न भयो। त्यसैगरी अर्को प्रश्न रहेको छ, एसियाली राजनीतिक दलहरूको अन्तर्राष्ट्रिय सम्मेलन आइक्यापको 12औं साधारण सभा कहाँ सम्पन्न भयो? एसियाली राजनीतिक दलहरूको अन्तर्राष्ट्रिय सम्मेलन आइक्यापको 12औं साधारण सभा कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ कम्बोडिया। विक्रम सम्वत 2081 मङ्सिर 6 देखि 9 सम्म चाहिँ कम्बोडियामा चाहिँ एसियाली राजनीतिक दलहरूको अन्तर्राष्ट्रिय सम्मेलन आइक्यापको साधारण सभा सम्पन्न भयो। अर्को प्रश्न रहेको छ, नेपालको क्रिकेट इतिहासमा पहिलो पटक आयोजित नेपाल प्रिमियर लिग एनपिएलमा कति टिमको सहभागिता रहेको छ?
यसको उत्तर रहेको छ 8 टिमको सहभागिता रहेको छ। नेपालको क्रिकेट इतिहासमा पहिलोपटक चाहिँ आयोजित नेपाल प्रिमियर लिगमा एनपिएलमा चाहिँ र सञ्चालन मिति भन्नुपर्दा विक्रम सम्वत 2081 मङ्सिर 15 देखि पुस 6 सम्म, स्थान त्रिवीको क्रिकेट मैदान। त्यसै गरी अर्को प्रश्न रहेको छ, सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसद IPTV को 11औं बैठक कहिले र कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 8 देखि 11 सम्म कम्बोडियामा चाहिँ सम्पन्न भयो। त्यसै गरी अर्को प्रश्न रहेको छ, मनाङ मस्याङदी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? मनाङ मस्याङदी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको उत्तर रहेको छ 135 मेगावाट रहेको छ। अर्को प्रश्न रहेको छ, नेपाल चिकित्सक सङ्घको आयोजनामा चौथो राष्ट्रिय स्वास्थ्य सम्मेलन कहिले सुरु हुने भएको छ? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 28 र 29 मा काठमाडौँ हुने भएको छ। नेपाल चिकित्सक सङ्घको आयोजनामा चौथो राष्ट्रिय स्वास्थ्य सम्मेलन। अर्को प्रश्न रहेको छ, फिच रेटिङ लिमिटेडद्वारा गरिएका सार्वभौम साख मूल्याङ्कन कन्ट्री रेटिङमा नेपाल कुन ग्रेड प्राप्त गरेको छ? फिच रेटिङ लिमिटेडद्वारा गरिएको सार्वभौम साख मूल्याङ्कन कन्ट्री रेटिङमा नेपाल कुन ग्रेड प्राप्त गरेको छ? यसको उत्तर रहेको छ BB- रहेको छ। अन्तर्राष्ट्रिय फिच रेटिङले 2081 मङ्सिर 6 सन् 2024 नोभेम्बर 21 मा यस्तो रेटिङ सार्वजनिक गरेको हो।
एनपिएलमा विकेट लिने पहिलो खेलाडी को हुन्? यसको उत्तर रहेको छ ललित राजवंशी, जनकपुर बोल्ट्सका रहेका छन्। र एनपिएलको पुरा रूप भन्दाखेरि नेपाल प्रिमियर लिग हो र यो चाहिँ जनकपुर बोल्ट्सले जितेको छ। त्यसैगरी एनपिएलको 2024 को चाहिँ यो पहिलो संस्करण हो र एनपिएलको आयोजक चाहिँ क्रिकेट एसोसिएसन अफ नेपाल अर्थात् क्यानले चाहिँ गरेको थियो। यो चाहिँ 2081 मङ्सिर 15 देखि पुस 6 सम्म हुनेछ। यो चाहिँ काठमाडौँको त्रिवी क्रिकेट मैदानमा चाहिँ यो हुँदैछ। सबै साथीहरूलाई यस बारेमा त पुरै अपडेट होला, धेरै साथीहरूले यो खेल पनि हेर्दै हुनुहुन्छ होला। त्यसै गरी अर्को प्रश्न रहेको छ, यो पनि समसामयिक रहेको छ, नेपालमा अभिलेख भएका चराका प्रजातिको सङ्ख्या कति पुगेको छ? यसको उत्तर रहेको छ 897 पुगेको छ। नेपालमा अभिलेख भएका चराको प्रजातिको सङ्ख्या दिनदिन थपिँदैछ। यो चाहिँ अपडेट भइरहनुपर्छ यसमा चाहिँ। अर्को प्रश्न रहेको छ, एनपिएलको ट्रफीको अनावरण कहिले गरेको थियो? एनपिएलको ट्रफीको अनावरण चाहिँ विक्रमसम्म 2081 मङ्सिर 10 मा गरिएको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल राष्ट्र बैङ्कले 2081 मङ्सिर 4 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार असोज मसान्त 2081 सम्म विदेशी मुद्रा सञ्चित कति रहेको छ? यसको उत्तर रहेको छ रु 22 खर्ब 32 अर्ब। हालसम्मको उच्च विदेशी मुद्रा सञ्चित चाहिँ नेपाल राष्ट्र बैङ्कमा रहेको छ। यो रिपोर्ट चाहिँ 2081 मङ्सिर 4 मा सार्वजनिक गरेको रिपोर्टमा चाहिँ 22 खर्ब 32 अर्ब चाहिँ विदेशी मुद्रा सञ्चित रहेको नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको प्रतिवेदन अनुसार यो रिपोर्ट रहेको छ। अर्को प्रश्न रहेको छ, मिस युनिभर्स 2024 को ताज चुम्न सफल प्रतिभा को हुन्? मिस युनिभर्स 2024 को ताज चुम्न सफल प्रतिभा को हुन्? यसको उत्तर रहेको छ भिक्टोरिया केजर थेल्बिक रहेका छन्। मिस युनिभर्स 2024 को ताज पेरिन सफल प्रतिभा। अर्को प्रश्न रहेको छ, हालै नेपालको भ्रमण गर्ने भारतीय स्थल सेना अध्यक्ष को हुन्? हालै नेपालको भ्रमण गर्ने भारतीय स्थल सेना अध्यक्ष को हुन्? यसको उत्तर रहेको छ उपेन्द्र द्विवेदी, 2081 मङ्सिर 5 देखि 9 सम्म, तदनुरूप सन् 2024 नोभेम्बर 20 देखि 24 सम्म। त्यसै गरी अर्को प्रश्न रहेको छ, बेजिङ 30 एसिया प्यासिफिक मन्त्रीस्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? बेजिङ 30 एसिया प्यासिफिक मन्त्रीस्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ बैंककमा, बैंकक थाइल्यान्डमा भयो। सन् 2024 नोभेम्बर 19 देखि 21 सम्म चाहिँ बेजिङ 30 एसिया प्यासिफिक मन्त्रीस्तरीय सम्मेलन चाहिँ सम्पन्न भयो। अर्को प्रश्न त रहेको छ, श्रीलङ्काको नयाँ प्रधानमन्त्रीमा चयन हुने राजनीतिक व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ हरिणी अमरराजसूर्य। सन् 2024 नोभेम्बरमा चाहिँ श्रीलङ्काको नयाँ प्रधानमन्त्रीमा चयन हुन सफल राजनीतिज्ञ हुन्। अर्को प्रश्न त रहेको छ, जलवायु सम्बन्धी एसिया प्रशान्त क्षेत्रीय स्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? जलवायु सम्बन्धी एसिया प्रशान्त क्षेत्रीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 3 देखि 5 सम्म, सन् 2024 नोभेम्बर 18 देखि 20 सम्म काठमाडौँमा चाहिँ जलवायु सम्बन्धी एसिया प्रशान्त क्षेत्रीय सम्मेलन चाहिँ सम्पन्न भयो। अर्को प्रश्न रहेको छ, भारतले पहिलो पटक हाइपरसोनिक क्षेप्यास्त्र कहिले परीक्षण गरेको हो?
यसको उत्तर रहेको छ सन् 2024 नोभेम्बरमा चाहिँ भारतले पहिलो पटक हाइपरसोनिक क्षेप्यास्त्र परीक्षण गरेको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएको? पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081, अलिकति साथीहरूले मिस्टेक भइरहेछ, 2081 मङ्सिर 2 मा चाहिँ भएको। त्यसै गरी प्रश्न रहेको छ, नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात कहिले गरेको? नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात कहिले गरेको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 2 मा गरेको। नेपाल टेलिकमले चाहिँ ग्राहक सेवामा सुधार ल्याउने उद्देश्यले रोबोट प्रविधिको सुरुवात चाहिँ विक्रम सम्वत 2081 मङ्सिर 2 मा गरेको। अर्को प्रश्न रहेको छ, विश्व जैविक प्रतिरोध सचेतना सप्ताह कहिले मनाउने गरिन्छ? विश्व प्रतिजैविक प्रतिरोध सचेतना सप्ताह कहिले मनाउने गरिन्छ? यसको उत्तर रहेको छ नोभेम्बर 18 देखि 24 सम्म। सन् 2024 को नारा चाहिँ प्रतिजैविक प्रतिरोध बुझौँ बुझाउँ आजैबाट रोकथाममा जुटौँ भन्ने रहेको छ नारा। अर्को प्रश्न रहेको छ, विश्व शौचालय दिवस कहिले मनाइन्छ? विश्व शौचालय दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ नोभेम्बर 19 मनाइन्छ। नेपाल 2076 साल असोज 13 गते खुल्ला दिशामुक्त राष्ट्र चाहिँ घोषणा भएको। राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्याको 4.5% अझै खुल्ला शौचालय गरिएको पाइएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, राजधानी काठमाडौँमा अन्तर्राष्ट्रिय कला प्रदर्शनी कहिले भएको? राजधानी काठमाडौँमा अन्तर्राष्ट्रिय कला प्रदर्शनी कहिले भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 5 देखि 7 सम्म चाहिँ राजधानी काठमाडौँमा अन्तर्राष्ट्रिय कला प्रदर्शनी भएको थियो। अर्को प्रश्न रहेको छ, दैवज्ञ विशिष्ट स्रष्टा सम्मान 2081 कसलाई प्रदान गरियो? दैवज्ञ विशिष्ट स्रष्टा सम्मान 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ गीतकार कालीप्रसाद रिमाललाई प्रदान गरियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रतिष्ठित ग्लोबल एम्बेसडर अवार्ड 2024बाट प्राप्त गर्ने नेपाली राजदूत को हुन्? यसको उत्तर रहेको छ तपस अधिकारी रहेका छन्। प्रतिष्ठित ग्लोबल एम्बेसडर अवार्ड 2024 प्राप्त गर्ने नेपाली राजदूत चाहिँ तपस अधिकारी रहेका छन्। अर्को प्रश्न रहेको छ, नेपालमा पहिलो हरित ओडा घोषणा गर्ने गाउँपालिका कुन हो? नेपालमा पहिलो हरित ओडा घोषणा गर्ने गाउँपालिका कुन हो? यसको उत्तर रहेको छ रोल्पाको सुकीदह गाउँपालिका रहेको छ नेपालको पहिलो हरित ओडा घोषणा गर्ने गाउँपालिका। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा नागरिक सुरक्षा दिवस कहिले मनाउने गरिन्छ? नेपालमा नागरिक सुरक्षा दिवस कहिले मनाउने गरिन्छ? यसको उत्तर रहेको छ असोज 12 मा विक्रम सम्वत 2068 सालदेखि चाहिँ यो मनाउन थालिएको। साथीहरू, भिडियो मैले अलिकति छोटो राखेको छु किनभने तपाईँहरूले अलिकति छोटो छोटो भिडियो बनाउनुहोस् भन्ने कमेन्ट गर्नुभएको हुनाले चाहिँ मैले त्यही अनुसारै अलिक छोटो छोटो समसामयिक विषयवस्तुलाई चाहिँ राखेर भिडियो तयार पारेको।